निर्यातमा भारतले अवरोध गरेपछि इलामका 53 चिया उद्योग बन्द गरिए, झापाका 30 उद्योग पनि बन्द गर्ने तयारी। पार्टी विभाजनको आशंका बढिरहेका बेला नेपाली कंग्रेसको इतर समूहद्वारा कोशी प्रदेश स्तरीय भेला आयोजना, पार्टीलाई एकताबद्ध बनाउन नेतृत्वलाई नेताहरूको आग्रह। एक वर्षभन्दा कम समयावधि भएका लाइसेन्स नवीकरणपछि मात्र छाप्ने यातायात व्यवस्था विभागको तयारी, तत्काल आवश्यक परेमा निवेदनका आधारमा मात्र छापिने। G7को सम्मेलन आजदेखि सुरु हुँदै बदलिँदो विश्व परिवेशमा बहुपक्षीय सहकार्य अझ बढेको नेताहरूको टिप्पणी। र विश्वकप फुटबलमा जापान र नेदरल्यान्ड्स बीच बराबरी, कुराकाओमाथि जर्मनीको फराकिलो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाली चिया निर्यातमा भारतीय चिया बोर्डले लागू गरेको नयाँ मापदण्डका कारण 83 नेपाली उद्योग बन्द हुने भएका छन्। निर्यात अवरोधका कारण आजदेखि इलामका 53 उद्योग बन्द गरिँदैछन् भने झापाका 30 चिया उद्योग 4 असारदेखि बन्द गर्ने घोषणा गरिएको छ। निर्यात ठप्प भएपछि सूर्योदय नगरपालिका 53 चिया उद्योगले आजदेखि उत्पादन बन्द गर्ने घोषणा गरेका हुन्। सूर्योदय अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसनका अनुसार भारतीय बजारमा पुगिसकेको 3 लाख किलोभन्दा बढी नेपाली चिया गुणस्तर परीक्षणका नाममा रोकिएको छ। उद्योगहरूमा थप 7 लाख किलोभन्दा बढी तयारी चिया मौजदात छ। चिया प्रशोधन बन्दले उद्योगमा कार्यरत श्रमिक मात्र प्रभावित हुँदैनन्, चियापत्ती टिप्ने श्रमिकको रोजगारीमा समेत असर पर्नेछ। उद्योग बन्द लम्बिए हरियो चियापत्ती बोटमै हुर्किँदा किसान पनि सोझै मर्कामा पर्नेछ। निर्यात रोकिएका कारण किसानलाई यसअघिकै हरियो चियापत्तीको मूल्य भुक्तानी गर्न कठिन भइरहेको उद्योगीहरूले बताएका छन्। एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठले उत्पादन भएको चिया बिक्री हुन नसक्दा उद्योग सञ्चालन असम्भव बन्दै गएको बताए। किसानबाट खरिद गरिएको हरियो पत्ती प्रशोधन गरेर तयार पारिएको चिया बिक्री हुन सकेको छैन। गोदाम भरिएका छन्। किसानलाई भुक्तानी दिनुपर्ने भएकाले उद्योग सञ्चालन गर्न नसक्ने अवस्था आएको छ, उनले भने।
पार्टी विभाजनको आशंका बढिरहेका बेला नेपाली कंग्रेसको इतर समूहले कोशी प्रदेश स्तरीय भेला गरेको छ। पार्टीभित्र बृहत्तर एकता, संगठन सुदृढीकरण र आगामी राजनीतिक रणनीतिबारे छलफल गर्ने उद्देश्यसहित भेला आयोजना गरिएको नेताहरूले बताएका छन्। विराटनगरस्थित होटल मनास्लुमा आयोजित भेलामा कंग्रेस नेता शेखर कोइराला, पूर्व महामन्त्री द्वय कृष्ण सिटौला र शशाङ्क कोइराला, डाक्टर मिनेन्द्र रिजाल, मिन विश्वकर्मा, एनपी साउद, मोहन बस्नेत र बलबहादुर केसी लगायतका नेता सहभागी भएका थिए। भेला अघि नेता शेखर कोइराला र कंग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइराला विराटनगरस्थित कोइराला निवासमा सँगै देखिएका थिए। मञ्चमा पनि यी दुवै नेता सँगै देखिए। पछिल्लो समय कंग्रेसभित्र आन्तरिक एकता र नेतृत्वको भूमिकाबारे विभिन्न बहस चलिरहेका बेला दुई नेताको संयुक्त उपस्थितिलाई राजनीतिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ। गत पुसमा सम्पन्न विशेष महाधिवेशन प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै त्यसमा सहभागी नभएको इतर पक्षले प्रदेश स्तरमा पहिलो पटक यस्तो भेला आयोजना गरेको हो। यसैबीच नेपाली कंग्रेसको संस्थापन इतर समूहका नेताहरूले पार्टीभित्र देखिएको विभाजन अन्त्य गरी पार्टीलाई एकताबद्ध बनाउन नेतृत्वलाई आग्रह गरेका छन्। कोशी प्रदेश स्तरीय भेलामा पार्टीभित्रको एकता, सहकार्य र आगामी 15औं महाधिवेशनलाई निष्पक्ष र समावेशी बनाउनुपर्ने आवाज प्रमुख रूपमा उठाइएको हो। भेलाका प्रमुख अतिथि एवं कंग्रेस नेता शेखर कोइरालाले नेपाली कंग्रेसको स्थापना लोकतन्त्र र निरङ्कुशताका अन्त्यका लागि भएको स्मरण गराउँदै पार्टीभित्र सहकार्य, सहमति र एकता अपरिहार्य भएको बताए। कोइरालाले अहिलेको अवस्थामा कंग्रेस धेरै पर जान नसक्ने भन्दै स्थानीय तह तथा प्रदेश निर्वाचनलाई ध्यानमा राखेर पार्टी एकढिक्का हुनुपर्ने बताए। नेता विजय कुमार गच्छताले देश र लोकतन्त्र दुवै सङ्कटमा रहेको उल्लेख गर्दै विराटनगरको भेलाले एकताको सन्देश दिएको दावी गरेका छन्। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले खण्डित कंग्रेसले राष्ट्र जोगाउन नसक्ने बताए। अर्का पूर्व महामन्त्री शशाङ्क कोइरालाले कंग्रेस विभाजित हुने अवस्था आफूहरूले स्वीकार गर्न नसक्ने बताएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सवारी चालक अनुमतिपत्र लाइसेन्स छपाईलाई तीव्र बनाएको यातायात व्यवस्था विभागले एक वर्षभन्दा कम समयावधि भएका लाइसेन्स नवीकरणपछि मात्र छाप्ने तयारी गरेको छ। विभागका अनुसार व्यावहारिक पक्षलाई हेरेर एक वर्षभन्दा कम अवधिको रहेका करिब 3.5 लाख लाइसेन्स नछाप्ने तयारी भएको हो। यद्यपि तत्काल आवश्यक परेमा निवेदनका आधारमा मात्र छापिने व्यवस्था भने गरिएको छ। थप जानकारीसहित कान्तिपुर कर्मी विमल खतिवड़ाले तयार पारेको सामग्री आजको कान्तिपुर सविस्तारमा।
पुराना मितिका 29 लाख सवारी चालक अनुमति पत्र लाइसेन्स मध्ये 3.5 लाख तत्काललाई नछापिने भएको छ। एक वर्षभन्दा कम समयावधि भएका कारण ती लाइसेन्स नछापिने भएका हुन्। तर तत्काल चाहिएको अवस्थामा निवेदनका आधारमा छापेर उपलब्ध गराइने यातायात व्यवस्था विभागले जनाएको छ। छापेर कार्यालयमा पठाउँदा समय लाग्ने र सम्बद्ध व्यक्तिले लिन आउन पनि ढिला गर्ने भएकाले यस्तो लाइसेन्स नवीकरणपछि मात्र छापेर दिइने विभागको भनाइ छ। अहिले लाइसेन्सको समयावधि 5 वर्षको छ। अहिले छापेर दिइए पनि समय सकिएपछि पुनः नवीकरण गर्नुपर्ने भएकाले एक वर्षभन्दा कम समय भएका लाइसेन्स नछाप्ने निर्णय गर्ने तयारी भएको विभागका निर्देशक केशव खतिवड़ाले बताए। उनले भने, अहिले छपाई गर्ने क्रममा प्रणालीमा हेर्दा करिब 3.5 लाख लाइसेन्स एक वर्षभन्दा कम समयावधिका छन्, जसमा 60 देखि 70% लाइसेन्स प्रयोगकर्ता विदेशमा छन्। नवीकरण गरेपछि लाइसेन्स वाहकले कुनै कार्य गरेको देखिँदैन, क्याटेगोरी थप गरेको पनि देखिँदैन। गत शुक्रबार मात्र 1300 लाइसेन्स मिति सकिएका भेटिएको खतिवड़ाले सुनाए। उनले भने, कुन लाइसेन्सको म्याद कति छ भनेर प्रणालीबाट थाहा हुन्छ। एक वर्षभन्दा कम समय भएका लाइसेन्स प्रिन्टमा नपठाउने बनाइएको छ। लाइसेन्सको समय सकिने मध्ये धेरै विदेशमा छन्। कानुनी रूपमा भन्दा पनि व्यावहारिक पक्ष हेर्दा नछाप्दा हुने देखिएको उनले सुनाए। व्यावहारिक रूपमा उपयुक्त नदेखिएको र यसले राज्यलाई घाटा र सर्वसाधारणलाई पनि छिटो नवीकरण गरिहाल्नुपर्ने बाध्यता रहने भएकाले नछाप्ने निर्णय गर्न लागि खतिवड़ाको भनाइ छ। अब नवीकरण गर्दा लाइसेन्सको अवधि 10 वर्ष रहनेछ। छापेर पठाएका कतिपय लाइसेन्स कार्यालयमै थन्केर बस्ने गरेका छन्। नवीकरण गर्दा मिति सकिएको अवधिबाट लाइसेन्सको समय गणना हुन्छ। 14 साउन 2080बाट 5 वर्षको सट्टा 10 वर्ष अवधि लागू भएको हो। खतिवड़ाले भने, नयाँ अवधि तोकिएको लाइसेन्स र 5 वर्ष अवधि भए पनि राजस्व उति नै तिर्नुपर्छ। अहिले सङ्घ सरकार अन्तर्गत रहेका यातायात व्यवस्था विभागको समन्वयमा लाइसेन्स छापेर वितरण गरिए पनि नवीकरण प्रदेश अन्तर्गतका यातायात व्यवस्था कार्यालय मार्फत नै हुँदै आएको छ। नवीकरणका लागि राजस्व बढाउने नबढाउने निर्णय सम्बन्धित प्रदेश कार्यालयबाटै हुन्छ। अहिले 29 लाख लाइसेन्स मध्ये 18,02,248 लाइसेन्स छापिसकेका छन्। 88,495 लाइसेन्स प्रक्रियामा रहेको र 10,09,257 लाइसेन्स छाप्न बाँकी छ। 29 लाखमा सुरुमा 12 लाख लाइसेन्स छपाईका लागि यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच 12 कार्तिक 2082मा सम्झौता भएको थियो। सम्झौता अनुसार केन्द्रले 12 वैशाख 2083 भित्र छपाई गरेर दिइसक्नुपर्ने थियो। त्यही अनुसार केन्द्रले 12 लाख लाइसेन्स छापेर विभागलाई बुझाएको थियो। बाँकी 17 लाख लाइसेन्स 32 असारभित्र छापिसक्ने गरी 4 वैशाखमा दोस्रो चरणको सम्झौता भएको थियो। 17 लाख लाइसेन्समा 6,02,248 लाइसेन्स छापिसकिएको केन्द्रको वेबसाइटमा राखिएको तथ्याङ्क छ। दोस्रो चरणमा सम्झौतापछि अत्यावश्यक 3,803 र राजस्व बुझाएको 24 घण्टाभित्र छापिएको लाइसेन्सको संख्या 1,30,858 छ। विभागसँग दोस्रो चरणमा भएको सम्झौता अनुसार असार मसान्तभित्र सबै लाइसेन्स छापिसक्ने सुरक्षण मुद्रण केन्द्रका उपसचिव गोपालराज तिमिल सिन्हाले बताए। उनले भने, प्रक्रियामा रहेका 88,000 लाइसेन्स पनि छापिसकेका छन्। सोमबार उक्त लाइसेन्स विभागमा पठाउँछौँ। दोस्रो चरणको लाइसेन्स छापिसकेपछि प्रदेशसँग सम्झौता गरेर छपाईको काम गर्न समस्या छैन। अहिले देशभरका यातायात कार्यालयबाट आएको डेटा जम्मा गरी विभागले केन्द्रलाई पठाउने काम गरिरहेको छ। यही काम सम्बन्धित प्रदेशहरूले समन्वय गरेर पठाउन सक्ने उनले सुनाए। विभागले 1 साउनबाट अनलाइन मार्फत नयाँ र नवीकरण गर्न लाइसेन्सको राजस्व तिर्न मिल्ने प्रणाली लागू गर्ने तयारी गरेको छ। ब्लुबुकको नवीकरण पनि अनलाइनबाटै गर्न मिल्ने गरी प्रणाली तयार भएको र यसलाई लागू गर्ने बारे कार्यविधि बनाउने तयारीमा रहेको विभागका निर्देशक खतिवड़ाले जनाए। साउनबाट मुद्रण केन्द्रबाटै सम्बन्धित यातायात कार्यालयमा छापिएका लाइसेन्स पठाउने गरी छलफल भइरहेको खतिवड़ाको भनाइ छ।
निर्देशक खतिवड़ाले भने, मुद्रण केन्द्रबाट छापिएर 42वटै यातायात कार्यालयमा लाइसेन्स जाओस् भनेरै केन्द्र र हुलाक सेवा विभागबीच सम्झौता गराउने सोचमा छौँ। यसमा हुलाक र मुद्रणले हुन्न भनेका छैनन्। साउनबाट नयाँ र नवीकरणका लागि लाइसेन्सको फर्म भर्दा आफूले लाइसेन्स लिने ठाउँको ठेगाना प्रष्टसँग लेख्ने व्यवस्था गराइने खतिवड़ाले सुनाए। उनले भने, लाइसेन्स कहाँबाट लिन सजिलो हुन्छ त्यही ठेगाना राखेर फर्म भर्नुपर्छ। यसमा 42वटा यातायात व्यवस्था कार्यालय मध्ये जुनसुकै रोज्न पाइयो। अहिले काठमाडौँ उपत्यका भित्रका यातायात व्यवस्था कार्यालयमा विभागले लाइसेन्स छापेर पठाउने गरेको छ। उपत्यका बाहिरका जिल्लामा भने हुलाक सेवा विभाग मार्फत लाइसेन्स पठाइन्छ। यसका लागि प्रत्येक दिन हुलाक सेवा विभागबाट कर्मचारी लाइसेन्स लिन मिन भवन स्थित यातायात व्यवस्था विभाग पुग्ने गरेका छन्।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले नदी किनारका जोखिमपूर्ण बस्ती स्थानान्तरण र अव्यवस्थित बसोबासीको दिगो व्यवस्थापनका लागि सामूहिक आवासको अवधारणा अघि सारेको छ। महानगरपालिकाको वार्षिक नीति तथा कार्यक्रममा सङ्घीय र प्रदेश सरकारसँगको समन्वयमा सामूहिक आवास निर्माण गर्ने उल्लेख छ। महानगरको वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्दै कार्यवाहक मेयर सुनिता डंगोलले भनिन्,
नदी किनार तथा सार्वजनिक स्थानका जोखिमपूर्ण बस्तीबाट उद्धार गरी संरक्षण गरिएका व्यक्तिहरूको व्यवस्थापकीय कार्यका लागि निकायगत जिम्मेवारी यकिन गरिएको कार्ययोजना स्वीकृत गरी शीघ्र कार्यान्वयनमा ल्याउन नेपाल सरकारसँग समन्वय गरिनेछ। सहरी गरिब, विस्थापित र केही नभएका र कोही नभएका व्यक्ति तथा परिवारका लागि संघ तथा प्रदेश सरकारसँग समन्वय तथा सहकार्य गरी उपयुक्त स्थानमा उचित व्यवस्थापनका लागि सामूहिक आवासको प्रबन्ध गरिनेछ।
महानगरपालिकाले ऐतिहासिक र धार्मिक सम्पदाको संरक्षण र प्रवर्धनका लागि थप अध्ययन गरी अघि बढ्ने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यसबारे जानकारी दिँदै कार्यवाहक मेयर डंगोल।
काठमाडौँलाई खुला तथा जीवन्त संग्रहालय र रचनात्मक सहरको रूपमा विकास गरिनेछ। यसका ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक, सामाजिक महत्वका मठ, मन्दिर, चैत्य, द्यछे, बाहा, बही, हिती, पोखरी, गुम्बा, स्तूपा, चुक, ननी, डबली, फल्चा लगायतका संरचना तथा सम्पदा स्थलहरूको अध्ययन, डिजिटल अभिलेखीकरण, मौलिक नामाकरण, नक्साङ्कन, मर्मत, जीर्णोद्धार, पुनर्निर्माण गरी संरक्षण, सम्वर्धन र प्रवर्धन गरिनेछ।
काठमाडौँ महानगरले खाद्य पदार्थको गुणस्तर बढाउने र स्वस्थ नागरिकका लागि विभिन्न उपाय अवलम्बन गर्ने भएको छ। स्वच्छ भान्सा लगायत कार्यक्रम ल्याइएको कार्यवाहक मेयर डंगोलले बताइन्।
स्वच्छ भान्सा, जङ्क फुड नियन्त्रण, सुर्ती तथा मदिराजन्य पदार्थको नियमन, सुरक्षित मासु उत्पादन तथा जीव जन्तु व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। खाद्य पदार्थको गुणस्तर सुनिश्चित गर्दै एग्रोपुलिङ तथा मेट्रोमार्ट मार्फत विषादी रहित स्वच्छ फलफुल र तरकारीको होम डेलिभरी हुने व्यवस्था मिलाइनेछ। महानगरवासीको जीवन स्तर सम्बन्धी सूचकहरू सहितको मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय महाधिवेशन पहिले नै सबै प्रदेश अधिवेशन सम्पन्न हुनेमा संशय पैदा भएको छ। रासोपाको केही स्थानीय र जिल्ला तह संरचनामा विवाद देखिएको हो। रासोपाले कोशी, बागमती, गण्डकी र लुम्बिनी गरी 4 प्रदेश अधिवेशन सम्पन्न गरेको छ भने 2 प्रदेश कर्णाली र सुदूरपश्चिममा भोलि अधिवेशन हुने तय भएको छ। तर मध्य प्रदेशमा भने विवादले अधिवेशन अनिश्चित बनेको छ। रासोपाले 7 देखि 9 असारमा चितवनमा महाधिवेशन गर्दैछ। मध्य प्रदेशका 8 जिल्लामध्ये पर्साको मात्रै जिल्ला अधिवेशन सकिएको छ। रासोपा निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार महाधिवेशन अघि मध्य प्रदेश अधिवेशन गर्न मुस्किल छ। समावेशिता र समायोजनको विषय टुङ्गो लाग्न बाँकी छ। अब महाधिवेशनको समय पनि नजिकिँदो भएकाले र समय पनि कमी भएकाले मधेसमा अधिवेशन हुने सम्भावना न्यून छ, केसीले भने। रासोपा प्रवक्ता मनिष झाले महाधिवेशन अगाडि नै मध्य प्रदेश अधिवेशन सम्पन्न गर्ने प्रयास जारी रहेको बताए। रासोपा मध्य प्रदेशमा केही प्रतिनिधि सम्बन्धी विवाद रहेकाले पर्सा बाहेकको जिल्ला अधिवेशन रोकिएको छ। जिल्लाको केही विवाद समाधान गरेर महाधिवेशन अगाडि नै प्रदेश अधिवेशन सम्पन्न गराउने प्रयास हुँदैछ, अन्यथा महाधिवेशन पछि गर्नुको विकल्प छैन, उनले भने। रासोपा निर्वाचन आयोगका उपप्रमुख राम गुरुङले मधेस अधिवेशन गर्नेबारे छलफल चलिरहेको जानकारी दिए।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। देशभर थप दस्तुर बाहेक 7 अर्ब 94 करोड 87 लाख रुपियाँ सडक बत्तीको बक्यौता रहेको नेपाल विद्युत प्राधिकरणले बताएको छ। थप 25% दस्तुरसहित भने यो रकम 9 अर्ब 93 करोड 59 लाख रुपियाँ सडक बत्ती बक्यौता रहेको प्राधिकरणले जनाएको छ। त्यसमध्ये मध्य प्रदेशमा सडक बत्ती लगायत 2 अर्ब 34 करोड 90 लाख 59 हजार रुपियाँ छ। पालिकाहरूले बिना मिटर जथाभावी लाइन जोडेर सडकमा बत्ती जडान गर्दा तिर्नुपर्ने रकम बढेको प्राधिकरणले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले विश्व शक्ति सन्तुलन द्रुत रूपमा परिवर्तन भइरहेका बेला G7 शिखर सम्मेलनले नयाँ विश्व व्यवस्थाको आधार निर्माण गर्न सक्ने टिप्पणी गरेका छन्। उनका अनुसार सम्मेलनमा परम्परागत शक्ति केन्द्रहरू मात्र नभई उदयमान राष्ट्रहरूको बढ्दो सहभागिताले विश्व व्यवस्थाको नयाँ ढाँचा निर्माण गर्ने अवसर सिर्जना गरिरहेको छ। 15 देखि 17 जुनसम्म फ्रान्सको इभिएन लेन्स बेन्समा हुने 52औं G7 शिखर सम्मेलन अघि डब्लिन स्थित ट्रिनिटी कलेजमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्नीले बदलिदो विश्व परिवेशमा बहुपक्षीय सहकार्यको आवश्यकता अझ बढी भएको टिप्पणी गरेका छन्। उनको यो अभिव्यक्ति यस वर्षको सुरुवातमा स्विजरल्यान्डको डाभोसमा आयोजित विश्व आर्थिक मञ्चमा दिएको चर्चित सम्बोधनको निरन्तरताका रूपमा हेरिएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। विश्वकप 2026 को समूह एफमा रहेको जापानले बलियो मानिएको नेदरल्यान्ड्सलाई बराबरीमा रोकेको छ। अमेरिकाको डलास स्थित AT&T रङ्गशालामा आज भएको यी दुई बीचको खेल 2-2 को बराबरीमा टुङ्गिएको हो। नेदरल्यान्ड्सले बल अधिक नियन्त्रणमा राखे पनि पहिलो हाफ गोलको खडेरीमा बितेको थियो। भर्जिल भान डाइकको गोलमा नेदरल्यान्ड्सले 51 मिनटमा अग्रता लियो र त्यसपछि जापानले 6 मिनटपछि नै खेल बराबरीमा ल्यायो। 57 मिनटमा केइटो नाकामुराले जापानका लागि बराबरी गोल गरे। क्रिसिएन्सियो सबर्भिलले 64 मिनटमा गोल गर्दै नेदरल्यान्ड्सलाई पुनः अग्रता दिलाए, तर दाइची कामादाको गोलमा जापानले 89औं मिनटमा खेल 2-2 को बराबरीमा ल्याएको थियो। त्यस्तै आजै भएको समूह ई को पहिलो खेलमा जर्मनीले कुराकाओलाई सजिलै 7-1 ले पराजित गरेको छ।
यसैबीच अमाद डियालोको गोल मद्दतले आइभरी कोस्टले विश्वकप 2026 को समूह इको खेलमा इक्वेडर विरुद्धको अग्रता लिएको छ। खेल बराबरीतर्फ अग्रसर भइरहेको बेला सब्स्टिच्युट खेलाडीका रूपमा मैदानमा प्रवेश गरेका डियालोले 90औं मिनेटमा गोल गरेका हुन्।
अब मौसम सम्बन्धी जानकारी। कोशी प्रदेशका केही स्थान तथा बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानमा मध्यम वर्षा र हिमपातको सम्भावना छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जनसहितको वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य प्रदेशका पनि केही स्थानमा मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 2 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 7 बजेर 8 मिनटमा हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।